देलेक एभन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेष कार्यक्रममा हामी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौं। दर्शकवृन्द, आजको हिमाल विशेषमा हामीले खादाको विषय लिएर उपस्थित भएका छौं।
निमो देले छेन देले निमो कोयाङ देले सिङ निन्छन् तातु देले पो कन्छ सुङ्गी टसी। निमो देले छेन देले भने दिन पनि शुभ होस्, रात पनि शुभ होस्, अनि दिनको चाहिँ मध्याह्नतिर पनि सबै शुभ होस्। त्यसै गरेर दिन रात अनि सदा चाहिँ सुख होस् भनेर भनेको छ। अनि त्यो पनि अब त्रिरत्नलाई प्रार्थना गरेको छ। पञ्चसुङ्गी टसी शोक भनेको चाहिँ त्रिरत्नलाई प्रार्थना गरेको छ। र यो खातामा कुनै कसैको चाहिँ देशको विरुद्ध हुने त्यस्तो नाराहरू कुनै पनि लेखेको छैन। र अहिले मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ अब यो दिनदिनै खातासँगै मेरो चाहिँ दिनमा दुई तिनचोटि खाता प्रयोग गर्ने, कोही मान्छे मलाई भेट्न आउँदा पनि खाता लिएर आउँछ र म चाहिँ आफ्नो गुरुहरू भेट्न जाँदा पनि खाता लिएर जान्छु। र नेपाल बौद्ध महासङ्घमा धेरै जसो पाहुनाहरू आइरहँदा पनि मैले खाताले स्वागत गर्छु र उहाँहरूलाई बिदाई गर्दा पनि हामी खाताले चाहिँ बिदाई गर्छौँ। र त्यस्तोमा चाहिँ यस्तो मङ्गल गाथा बाहेक अन्य कुरा लेखेको चाहिँ अहिले म 40 वर्ष पुगेँ, अहिले मलाई थाहा भएदेखि अहिलेसम्म देखेको छैन। र खाता धेरै पाउने ठाउँ चाहिँ बौद्ध र ठमेलहरू हो, त्यहाँ कुनै पनि पसलमा मैले त्यस्तो कुनै देखेको छैन।
यसमा पनि त्यही कुरा छ हैन?
यसमा पनि त्यही छ, निमो देले छेन देले निमो कुयाङ देले सिङ गिन्छन् तातु देलेको पञ्चसुङ्गी टसी सक्नु। यो कलर मात्रै फरक भयो, भाषा त्यही हो, लिपि त्यही हो र अर्थ त्यही हो।
यो सेतोमा चाहिँ अलिकति कम छ नि, यसमा चाहिँ के छ?
यो सेतोमा यसमा चाहिँ टसी देले पिन्चुम छ भनेर लेखेको छ। जस्तै हामी लसरहरू गर्दाखेरि त्यो पिठो छर्दै चाहिँ टसी देले पिन्चुम छ भन्छ नि, शुभ होस्, तिनै काल चाहिँ शुभ होस् भनेर, राम्रो होस् भनेर।
शुभ होस्।
बौद्ध महायान त्यसै गरिकन हाम्रो हिमालयन जाति भनौँ, भोट, त्यसै गरिकन मङ्गोलिया र यो देशहरू जुन बौद्ध धर्म लम्बीहरूबाट जुन एउटा प्रयोग गर्ने खाता, यसमा ऐतिहासिक भन्नुपर्दाखेरि अब हजारौँ वर्ष अगाडिदेखि नै यसलाई प्रयोग गरी आइरहेको र यसमा धार्मिक महत्त्व मात्रै नभइकन सामाजिक, त्यसै गरिकन हाम्रो संस्कार सबैसँग जोड भएको एउटा यो खाता भएको हुनाले यसमा हाम्रो नेपालमा पनि हाम्रो भन्नुपर्दाखेरि हिमालयन पहाड जति पनि हाम्रो बौद्ध धर्म हिमालयन जातिहरू छौँ उहाँहरूमा प्रयोग भइरहेको र यसको एउटा महत्त्व पनि एकदम भइरहेको त्यो भएको हुनाले यो खाताको परिचलन र यसको एउटा मान्यता एकदम हाम्रो विशेष गरी हाम्रो समाजमा भइरहेको छ।
खादाको महत्व बुझ्ने हो भने यो फूलको माला जस्तै होइन, यो रङ र कस्तो कार्यक्रममा कस्तो व्यक्तिलाई प्रयोग गर्ने भन्ने यसमा निर्भर पर्ने गर्दछ। सोम्बोटा लिपिमा विभिन्न शुभ मन्त्र हुने र अष्टमंगलको चिन्ह भएकै हुँदा यसलाई बुझ्ने व्यक्तिले कुल्चने फोहोरमा फाल्ने गर्दैनन्। खादा सस्तो र बोक्न सजिलै भएकै कारण यसको प्रयोग व्यापक रूपमा हुँदै गएको छ।
एकअर्कालाई हाम्रो भेट्दाखेरि अब आदर गर्ने एउटा नियम त्यसबाट चलिरहेको एउटा चाहिँ हामीले गुम्बाहरूमा, त्यसै गरिकन गुरुहरूलाई, त्यसै गरेर आफ्नो परिवार, त्यसै गरिकन जुनै समयमा पनि जुन एउटा शुभ कार्यदेखि लिएर जुन एउटा दुःखदमा पनि हामीले यसलाई प्रयोग गरिरहेको त्यो खाता चाहिँ हामीले पाइरहेको छौँ र हामीले त्यसलाई प्रयोग पनि गर्छौँ। त्यो भएको हुनाले यो खाताको विशेषता भन्ने चाहिँ के हो भन्दाखेरि हाम्रो यो धार्मिक र सामाजिक र हाम्रो संस्कारमा जोडेको पाइन्छ।
दर्शकवृन्द, नेपाली बजारमा 20 रुपैयाँदेखि 150 सम्मका खादाहरू उपलब्ध छन्। सुरुवाती समयमा खादा सेतो मात्र भए तापनि पछिल्लो समयमा खादा विभिन्न रङमा उपलब्ध हुन थालेका छन्। ती विभिन्न रङमध्ये आफआफ्नै त्यसको विशेषता हुन्छ र कुन रङ कस्ता व्यक्तिलाई र कुन कार्यक्रममा कस्ता रङ प्रयोग गरिनुपर्छ यही सम्बन्धी एक रिपोर्ट।
जब तपाईले चाहिँ त्यहाँ टासी देले फुन्सुम छोक भन्दै त्यो खाता चाहिँ त्यहाँ लगाइदिनु भयो भने त्यो एउटा जुन शब्द छ, त्यो मन्त्रोच्चारण छ अथवा त्यो शब्दले चाहिँ त्यहाँ एउटा भाइब्रेसन, त्यसले चाहिँ एउटा सकारात्मक ऊर्जा गर्छ र उसलाई पनि आनन्द हुन्छ र तपाईँको उसलाई लाउनेलाई पनि आनन्द हुन्छ, लगाउनेलाई पनि आनन्द हुन्छ। यो तपाईँको एउटा चाहिँ खाता लागेको मात्रै हुँदैन, त्यहाँ पुण्य पनि आर्जन हुन्छ, त्यहाँ विभिन्न कुराहरू चाहिँ त्यहाँ राम्रो प्लस पोइन्ट भइरहेको हुन्छ। त्यस कारणले चाहिँ सकेसम्म हामीले सेतो खाताहरू एकदम सफा राम्रो खालको, त्यस्तो महँगो खालको चाहिँदैन, तर पनि सकेसम्म एकदम सफा खालको सेतो खालको चाहिँ खाता प्रयोग गर्नुभयो भने चाहिँ एकदम अति उत्तम हुन्छ।
हाम्रो महायानी बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने खाता चाहिँ विशेष गरेर 5 प्रकारको खाता छ। त्यसमध्ये पनि धेरै प्रयोग हुने खाता चाहिँ अब सेतो रङको हो। अब यो 5 रङको खाता चाहिँ हाम्रो बौद्ध परम्परामा अब पञ्चबुद्ध भन्ने मान्ने एउटा प्रचलन छ। त्यसमा अब सेतो रङ चाहिँ वैरोचना बुद्धको स्वरूप हो भन्ने छ। त्यस्तै गरेर रातो रङ अमिताभ बुद्धको चाहिँ त्यो प्रतीक हो भन्ने छ। अनि पहेँलो रङ चाहिँ अब रत्नसम्भव बुद्ध हुनुहुन्छ, उहाँको प्रतीक। त्यस्तै गरेर हरियो रङ चाहिँ अमोघ सिद्धि बुद्ध हुनुहुन्छ, उहाँको प्रतीक। र निलो रङ अक्षोभ्य बुद्धको प्रतीक गरेर यो 5वटा रङको खाताहरू चाहिँ प्रयोग गर्छौँ। अब यो पाँचै रङको खाता चाहिँ हामीले अब बौद्ध परम्परामा पहिला भगवान बुद्ध विराजमान हुँदादेखि लिएर गुरुहरूलाई चाहिँ अलिकति दीर्घायु बसिदिनुहोस्, सबै प्राणीको हितको लागि, जगतको कल्याणको लागि भनेर बौद्ध परम्परामा गुरुहरूलाई त्यसरी चाहिँ उहाँको शिष्यहरूले, अनुयायीहरूले चाहिँ आग्रह अनुरोध गर्ने प्रचलन छ। त्यो बेलामा मण्डल कुसुम चढाउने भन्ने पनि हुन्छ। हो, त्यस्तो बेलामा चाहिँ हामी यो पञ्चरङको खाताहरू प्रयोग गर्छौँ। र त्यस्तै गरेर हामीले यो अहिले गोन्पाहरू निर्माण गर्यो, स्तूपहरू निर्माण गर्यो, मानीहरू निर्माण गर्यो भने त्यसको राप्ने भन्छ, प्राण प्रतिष्ठा गर्ने भन्छ, होइन? त्यस बेलामा पनि त्यो पञ्चरङको खाताहरू चाहिँ हामी प्रयोग गर्छौँ। र अर्को अब पहेँलो र रातो खाताहरू चाहिँ धेरैजसो गुरुहरूको दर्शनहरू गर्दा हामी चाहिँ प्रयोग गर्ने गर्छौँ। अनि सेतो खाता चाहिँ अब सादा खाता पनि हुन्छ। त्यसमा चाहिँ अब खाता हाम्रो समाजमै देखेको खाता चाहिँ अहिले 3 प्रकारको खाताहरू चाहिँ छ। हामी तरकार भनेर चाहिँ तार भनेको यस्तो कपडा जस्तो हो, कार भनेको त करु हो त्यो। अनि अस्य खाता भनेर त्यो त्यसकै रूप फेरि अलिकति ठुलो खालको, र सुप्स्य भन्ने चाहिँ अलिकति राम्रो खालको, 3 प्रकारको खाताहरू चाहिँ हामी प्रयोग भएको देख्छ। आकारमा पनि अब तरकार अलिक सानो हुन्छ भने आस्य त्योभन्दा ठुलो, सुप्स्य चाहिँ त्योभन्दा अलिक राम्रो आकृतिको, त्यसमा अष्टमङ्गलहरू अङ्कित हुने, या त चाहिँ सबैलाई शुभ होस् भन्ने मङ्गल गाथाहरू चाहिँ छेउछेउमा लेखेको, सम्बोट लिपिमा, भोट भाषामा त्यस्तो लेखिएको चाहिँ हुन्छ।
दर्शकवृन्द, हिमालय क्षेत्रमा बसोबास गर्ने हिमालय आदिवासीहरूले खादालाई एउटा सामान्य मालाको रूपमा मात्र नलिई यसलाई एउटा पवित्र वस्तुको रूपमा पनि लिने गरिन्छ। जन्म संस्कार, मृत्यु संस्कार र अन्य कार्यक्रममा नभई नहुने वस्तुको रूपमा खादालाई लिने गरिन्छ। र यसै विषयमा खादाको महत्त्वको विषयमा धर्मगुरुहरू के भन्छन्?
खातामा विशेष गरेर अष्टमङ्गलको जुन आकृतिहरू त्यसमा अङ्कित गरेको हुन्छ अनि खातामा स्वस्तिक शान्तिको जुन शब्दहरू हिमाली भोट बर्मेली लिपिमा यो स्वस्तिक शब्दहरू चाहिँ त्यहाँ अङ्कित गरेको हुन्छ। त्यस कारणले खतको मूल्य मान्यता हामीले सबै कार्यहरूमा ठुल्ठुलो गुरुहरूले गुरु जुन दर्शन भेट गर्ने बेलामा पनि खाताको प्रयोगलाई विशेष चाहिँ महत्त्वको रूपमा लिइन्छ। खाताभित्र अङ्कित गरेको त्यो जुन आकृतिहरू छ त्यसलाई अष्टमङ्गल भनेर भनिन्छ। यो अष्टमङ्गल को यो आकृति यो केवल बौद्ध मार्गी बौद्ध धर्म को संस्कार संस्कृतिको एउटा आकृति आकार प्रकार मात्र नभइकन नेपालकै सन्दर्भमा नेपालको जुन प्राचीन कालदेखिको जुन सम्पदाहरू छ, जस्तै पशुपति भनौँ, विभिन्न चाहिँ पाटनको पुरानो प्राचीन जुन मठ मन्दिरहरूको ढोकाहरूमा पनि अष्टमङ्गलकै आकृति कुँदिएको हामी पाइन्छौँ। भगवान सम्यक सम्बुद्ध जस्तो जुन 32 लक्षण र 80 प्रकारको अनुव्यञ्जन भनेर जुन बौद्ध दर्शनहरूमा उल्लेख गरेको पाइन्छ, त्यो 32 लक्षण परिपूर्ण भएको व्यक्तिहरूको जुन रूप काया त्यो दिव्य शरीरमा भनौँ त्यस्तो अष्टमङ्गलहरू अङ्कित गरेको हुन्छ। त्यस कारणले पनि यो अष्टमङ्गलको यो आकृतिलाई धेरै ठुलो मूल्य मान्यताको रूपमा चाहिँ यसलाई लिइन्छ। र यो खादाभित्र लेखिएको यो कुनै पनि इष्ट देवी देवताहरूको धरणी मन्त्रहरू यहाँनिर चाहिँ उल्लेख गरेको हुँदैन। खादाभित्र हिमाली भोट जुन हिमाली सम्भोट लिपिमा निन्मो देलेक छन्देलेक निमी गुयाङ देलेसो निन्जेन तदो देलेब कुन्जो सुम्जी टासिसो भन्ने जस्तो यो अत्यन्तै चाहिँ यो शुभ साहित्यको संकेत हो। यो निमो देलेक छन्देकले तपाईँको दिन शुभ होस्, तपाईँको रात शुभ होस् र तपाईँको दिन रात नै शुभ होस्, सदा सदा तपाईँको काम कार्यहरू सबै शुद्ध होस् भनेर चाहिँ अनि त्रिरत्नको मंगलमय कामना भन्ने यस्तो चाहिँ शुभ शब्दहरू चाहिँ त्यहाँनिर चाहिँ लेखिएको हुन्छ। त्यस कारणले पनि यहाँनिर कुनै पनि देवी देवताहरूको मन्त्रहरू जस्तो त्यस्तो लेखिएको हुँदैन। त्यस कारणले चाहिँ यो साँच्चै हामीले यसको विषयलाई, अष्टमङ्गलको विषयलाई राम्रोसँग बुझ्ने हो भने यसले नेपालको प्राचीन जुन संस्कार भनौँ, नेपालको जुन हिजोको पुरातत्व पुरानो चाहिँ त्यो अष्टमङ्गलको अङ्कित त्यो आकृतिहरूलाई चाहिँ यसले जोगाइरहेको छ वास्तवमा हामीले बुझ्ने हो भने।
संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयद्वारा खादालाई माताहतका कार्यालयहरूमा प्रतिबन्ध गर्नु भन्ने सर्कुलरको निकै चर्चा भयो।
अरू मन्त्रालयमा सबैतिर एकैचोटि नेपाल सरकारले डिसिजन गरेर लगाइदिए हुन्थ्यो यो प्रतिबन्धै, किनभने यसले गर्दाखेरि तपाईँको चाहिँ एउटा नेपालको कल्चर संस्कृतिलाई पनि यसले चाहिँ तपाईँको चाहिँ नाश गर्दै गएको छ। र जुन किसिमको खादा अहिले प्रयोग नेपालमा भएको छ त्यो आयातित खादा हो, विदेशबाट आयातित छ र त्यो खादाको कारणले एकातिर त प्रदूषण र वातावरणलाई चाहिँ असर पर्ने कुरो छँदैछ। दोस्रो कुरो आयातित खादा भएपछि हाम्रो नेपालीको चाहिँ डलरमा चाहिँ नेपालीको पैसा पनि तपाईँको चाहिँ उता गएको छ र नेपालीले त्यसबाट चाहिँ कुनै किसिमको फाइदा चाहिँ नलिएर बेफाइदै बेफाइदा चाहिँ लिइरहेका छन्। त्यसैले पनि तपाईँको यसलाई रोक्नुपर्छ।
अनावश्यक लान्छनाहरू खातामाथि लगाउँदै आएको देख्यो। अब त्योप्रति चाहिँ नेपाल बौद्ध महासङ्घको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ र हामीलाई दुःख पनि लागेको छ। दुःख यस अर्थमा लागेको छ कि नेपाल अब एकात्मक राज्य रहेन, धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भइसकेको र अहिले भर्खरै जारी भएको संविधानमा विभिन्न नेपालमा बस्ने मानिसहरूले मान्ने धर्म, बोल्ने भाषा, मान्ने संस्कृतिहरूलाई समान रूपको अधिकार संविधानमा दिँदा दिँदै पनि, संविधानले प्रदान गर्दा गर्दै पनि अब अहिले सम्बोटा लिपि र बोट भाषा लेखिएको कारणले विदेशी भाषा भन्ने अब जहाँबाट प्रयोग भयो त्योप्रति हाम्रो चाहिँ घोर आपत्ति छ।
नेपाल बहुभाषा बहुधर्म संस्कृति बसोबास गरेको र धर्मनिरपेक्षता संविधानमा उल्लेख गरेको हामी सबैलाई सर्वविदित हुँदाहुँदै सरकारले संविधान कार्यान्वयन गर्ने क्रममा संविधानको उल्लङ्घन गरेको म केही कुराहरू राख्न चाहन्छु। केही दिन अगाडि संस्कृति मन्त्रालयले विशेष गरी बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने र सबै जाति भाषा धर्मले प्रयोग गर्ने खातालाई प्रतिबन्ध गर्ने निर्णय गरेको छ। यसमा हामी बौद्ध धर्मावलम्बी र प्रयोगकर्ताहरूमा चोट पुगेको छ। यस निर्णयलाई कुन आधारमा कुन तरिकामा यसलाई प्रतिबन्ध गर्नु पर्यो, यसमा सरकारले पुष्टि गर्नुपर्दछ। सँगसँगै जुन निर्णय गरेको छ त्यो निर्णयलाई अविलम्ब फिर्ता गर्नको निम्ति सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
बौद्ध धर्म र हिमाली संस्कृतिसँग प्रत्यक्ष सम्बन्ध राख्ने खादासँग सरोकार राख्ने संघ संस्थाहरूले यस विषयको निकै विरोध गरे र सार्वजनिक सञ्जालहरूमा खण्डन भयो। खादा जस्तो पवित्र वस्तुमाथिको यो प्रहारको प्रतिकार गर्न आदिवासी जनजाति महासंघको नेतृत्वको एक टोलीले पर्यटन मन्त्रीसँग यसको विषयमा छलफल गरेका थिए।
पर्यटन तथा संस्कृति सचिवज्यूले चाहिँ एउटा चाहिँ सर्कुलर चाहिँ आफ्नो मातहतका 9वटा संस्थाहरूलाई चाहिँ उहाँले सर्कुलर जारी गर्नुभएको हामीले चाहिँ थाहा पायौँ। र त्यो थाहा पाइसकेपछि चाहिँ देश विदेशमा रहनुभएका हजारौँ हाम्रो चाहिँ खादा प्रेमी, खादा प्रयोग गरिरहनुभएकाहरूले चाहिँ हामीलाई चाहिँ खबरहरू फोनहरू आउन थाल्यो र त्यो हामीले चाहिँ सर्कुलरहरू हेऱ्यौँ। सर्कुलर हेर्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ सचिवको चाहिँ त्यो सर्कुलरमा देखियो। एउटा कुरो चाहिँ यो संस्कृतिमाथि अतिक्रमण भयो, यो हाम्रो संस्कृति थिएन भन्ने खालको भाव त्यहाँ देखिन्थ्यो। दोस्रो चाहिँ रकम विदेशी हो भन्ने दोस्रो कारण थियो र तेस्रो कारण चाहिँ अलिकति यो चाहिँ प्रदूषणले चाहिँ यसलाई चाहिँ साथ दियो भन्ने उहाँहरूको चाहिँ त्यो तीनटा कुरालाई दिएर चाहिँ अबदेखि खाता प्रयोग नगर्नु, नगराउनु र गराउनै परे पनि नेपालमै बनेको खादाहरू प्रयोग गर्नु भन्ने खालको चाहिँ आशयको चाहिँ सर्कुलर देखिसकेपछि हामी चाहिँ जनजाति महासङ्घको अगुवाईमा मन्त्रीज्यूकोमा गयौँ र उहाँहरूको भनाइ र मन्त्रीज्यूले चाहिँ सुन्ने क्रममा म भर्खरै चाहिँ 2 दिन अगाडि मात्रै आएको र म शुक्रबार चाहिँ मन्त्री नियुक्त भएको, शनिबार दिन बिदाई भइहाल्यो, आइतबार सोमबार मैले चाहिँ मलाई 2 दिन मात्रै मैले चाहिँ कार्य कक्षमा बस्ने ऊ पाएँ, त्यही यो विषय मलाई थाहा भएन। सचिवज्यूलाई बोलाउँ भनेर उहाँले सचिवज्यूलाई बोलाउनु भयो र सचिवज्यूले ब्रिफिङ दिने क्रममा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ खादालाई प्रतिबन्ध लाउनु थिएन, तर यो भुलवश अब त्यो लेख्ने क्रममा अब कहाँ कहाँ के के भयो यताउति हो, हाम्रो चाहिँ अलिकति लेखनमा पनि कहीँ गल्ती त्रुटि भएको हुनसक्छ, त्यो हिसाबले हाम्रो उद्देश्य चाहिँ त्यो होइन भन्ने खालको उहाँले जवाफ दिनुभयो। मतलब उहाँले चाहिँ त्यो खालको चाहिँ भन्नुभयो।
स्वयं उहाँले नै जसले प्रतिबन्ध लगाउनु।
जसले चाहिँ सर्कुलर जारी गर्नुभयो उहाँले सचिवले नै भन्नुभयो कि यो चाहिँ लेख्ने क्रममा कहीँ अब शब्द तलमाथि भएको हुनसक्छ, हाम्रो उद्देश्य चाहिँ खातालाई प्रतिबन्ध हुँदै होइन, खालि अलिकति यो प्रदूषणमा अलिकति यसले सहयोग गरेको कुराहरू चाहिँ हामीले भनेका हौँ भन्ने खालको उहाँहरूको कुरा आइसकेपछि त्यहाँ डेलिगेसनमा हामी जनजाति महासङ्घको अगुवाईमा करिब करिब हामी 50-60 जना पुगेका थियौँ र धेरै साथीहरूले यसमा चाहिँ अलिकति चाहिँ उहाँहरूको चित्त बुझाइ भएन। त्यो भइसकेपछि चाहिँ उहाँहरूले आफ्नो भनाइराख्ने क्रममा मन्त्रीज्यू लगायत उहाँ उपस्थितिमा सबै कुरा सबै सङ्घ संस्थाका साथीहरूले कुरा राख्नुभयो। त्यो राख्ने क्रममा मन्त्रीले के भन्नुभयो भनेदेखि यो चाहिँ नि गलतै निर्णय भएको हो, अब रकम विदेशी सामान प्रयोग भयो भन्ने हो भनेदेखि त मैले लगाएको चाहिँ चस्मा पनि विदेशी हो, मैले लगाएको घडी पनि विदेशी हो, मैले लगाएको कोट पनि विदेशी हो, यो सबै गरेर म त यहाँ नाङ्गै हिँड्नुपर्ने हो भनेपछि यो लजिकल भएन। यो कुरा चाहिँ हामी चाहिँ प्रतिबद्धता जनाउँदैनौँ, यो चाहिँ लागू नगराउनलाई हामी चाहिँ तुरुन्तै चाहिँ हामी चाहिँ लागू नगर्नु नगराउनु भनेर यो सर्कुलर लागू भनेर उहाँले भनिसकेपछि हामीले चाहिँ मन्त्रीज्यूलाई धन्यवाद सहित हामी त्यहाँबाट उठ्यौँ। मन्त्रीज्यू नै हतार हुनुहुन्थ्यो, त्यस कारण चाहिँ यो खालको प्रतिबद्धता चाहिँ मन्त्रीज्यूबाट चाहिँ आएको हुनाले हामी चाहिँ त्यो प्रतिबद्धतालाई स्वागत गर्दै त्यो लागू गराउन लागि हामी चाहिँ त्यहाँ उठेका छौँ र मलाई लाग्छ अब आउने दिनमा चाहिँ त्यो चाहिँ सर्कुलर चाहिँ लागू हुँदैन।
हो, स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ, तर खादाको नाममा ढाकाको दोसला जस्तो कपडाको टुक्राले खादाको स्थान लिन सक्दैनन्। नेपाल शेर्पा संघका महासचिव नवाङ सोनाम शेर्पा यसो भन्छन्।
हो, अब कुनै ओकेजनमा कसैले एउटा राम्रो काम गरेको बापत अब पहिलेदेखि अब नेपाली परम्परामा पनि एउटा दोसल्ला ओढाउने चलन थियो हैन। अब खादा भनेको चाहिँ हामीले चाहिँ पाहुना सत्कार गर्दा पनि विवाह जन्मदेखि लिएर मृत्युसम्म संस्कारसम्म चाहिँ यो खादाको प्रयोग गर्छौँ। एउटा हर्ष उल्लास मनाउँदाखेरि पनि खादाको प्रयोग गर्छौँ। त्यही कारणले चाहिँ एउटा दोसल्ला अथवा चाहिँ कुनै पनि एउटा चाहिँ कपडाको टुक्रोले चाहिँ यो खादाको ऐतिहासिकता, एउटा गम्भीरता, यसको चाहिँ त्यो एउटा चाहिँ भनौँ न ओजपूर्ण एउटा इतिहास छ, त्यो कुरालाई चाहिँ यो खादा एउटा कुनै पनि कपडाको टुक्राले चाहिँ यो खादालाई चाहिँ रिप्लेस गर्न चाहिँ सक्दैन, विस्थापन गर्न सक्दैन भन्ने कुरा चाहिँ म यहाँहरूसँग समक्ष राख्न चाहन्छु।
दर्शकबिन, पछिल्लो समयमा खादामा भएका विभिन्न समस्या देखाउँदै नेपाल सरकारले खादामा प्रतिबन्ध लाउने काम भएको थियो र विभिन्न संघ संस्थाको विरोधमा सो निर्णय फिर्ता लिने भएको छ। के छ त त्यस्तो खादामा विभिन्न समस्या र सम्बन्धित निकायहरू के भन्छन्? अबको पालो।
खादा चाहिँ एकदम ह्यान्डी, पटक पटक प्रयोग गर्न मिल्ने, गोजीमा हालेर हिँड्न मिल्ने, 2-4 वर्ष स्टोर गर्न मिल्ने र चाहिँ पटक पटक प्रयोग गर्दा सस्तो पनि पर्ने हुनाले यो खाता चाहिँ केही विगत 5-7 वर्षदेखि व्यापक रूपमा प्रयोग हुँदै आयो। र अब मलाई लाग्छ केही अब हिन्दू साथीहरू, केही मुस्लिम साथीहरू, केही चाहिँ क्रिस्चियन साथीहरू जो अलि धर्ममा कट्टर हुनुहुन्छ, यो बुद्धिस्ट कल्चर हाम्रोमा लादियो भन्ने खालको उहाँहरूमा फिलिङ भएको सत्य हो। म त्यो फिलिङको म सम्मान पनि गर्छु। तर राज्यको एउटा सम्बन्धित मन्त्रालयबाट खाता नै ब्यान गर्नुपर्छ र आयातित खाता नै लगाउनुहुन्न र चाहिँ खता भन्ने कुरा नै हुन्न भन्ने खालको जुन किसिमको सर्कुलर आएको छ त्यो चाहिँ एकदमै गलत छ। अब जहाँसम्म चाहिँ आयातित वस्तु हो चाहिँ यो चाहिँ म अब डलर र नेपालको रकमहरू बाहिरियो भन्ने कुरा छ, यसको अंश पनि हामीले बुझ्नुपर्छ। यहाँ हामी चाहिँ आलु प्याज जो हाम्रै बारीमा फल्छ त्यो पनि हामी चाहिँ आयात गरिरहेका छौँ भनेदेखि एउटा खदा जो चाहिँ संस्कृतिसँग जोडिएको छ, जो धर्मसँग जोडिएको छ, जो परम्परासँग जोडिएको छ, त्यस्तो खदालाई चाहिँ ब्यान गर्नुपर्ने पर्यटन सचिवज्यूलाई, संस्कृति सचिवज्यूलाई कसरी जरुरी पऱ्यो त्यो हामीले बुझेका छैनौँ। होइन भनेदेखि यसको अंश चाहिँ मात्र पनि हेर्नु पर्यो। हो, हामी चाहिँ बिस्तारै नेपालमै त्यो खालको फ्याक्ट्री गरेर आफ्नै आत्मनिर्भर हुनु त्यो त्यसमा हाम्रो विरोध होइन, त्यसमा हामी पनि सहयोग गर्न चाहन्छौँ, त्यो सम्भव छ पनि। तर अहिले नै यो चाहिँ तपाईँको चाहिँ सुरुमै चाहिँ तपाईँको चाहिँ त्यो खतैबाट चाहिँ त्यो सुरु गर्नुपर्ने, ब्यान गर्नुपर्ने।
अनि अहिले यो बोट भाषा त बोल्ने त हाम्रो त पूर्व चाहिँ ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्मको हिमालय रेन्जको सबै बौद्ध धर्मलाई मिले त बोट भाषा त बोलि नै रहेको। मैले बोल्छु, म शेर्पा भएर पनि हाम्रो चाहिँ महायानको त्रिपिटक सबै बोट भाषामा छ। अहिले यहाँको चाहिँ विश्व भाषा क्याम्पसमै बोट भाषाको पढाइ हुन्छ, लुम्बिनी बौद्ध विश्वविद्यालयमै बोट भाषाको पढाइ हुन्छ।
त्यो मात्रै नभएर 2065 सालदेखि त हामीले पाठ्यक्रम विकास केन्द्रमै गोन्पा शिक्षाको चाहिँ विषय लिएर एउटा बोर्ड भाषा, एउटा सामाजिक अध्ययन तथा सृजनात्मक कला गरेर दुईटा विषयको त एसएलसीसम्मको हामीले पाठ्यक्रममै पास गर्यौँ। यसपालि त एसएलसी पनि दियो एउटा गोन्पाले गर्दा यो कसरी विदेशी भाषा हुनसक्छ? अब उहाँहरूले बुझेन भन्छ, त्यो बुझ्ने खालको मान्छे राख्नु पर्यो नि त। छ नि अहिले त अब खेन्पु छ, गेसे छ, लोपेन छ, आचार्य निस्केको छ, नेपाली नागरिक चाहिँले त्यस्तो भाषामा दक्षता हासिल गरेको यत्रो गोन्पाबाट निस्केको चाहिँ प्रोडक्टहरू छ, उहाँहरूले राख्नु पर्यो, अनुवाद गर्नु पर्यो, के लेखेको छ त्यहाँ बुझ्नु पर्यो, उहाँहरूको चासोको विषय हो भने। तर त्यस्तो चाहिँ कुतर्कहरू राखेर चाहिँ यो खातामाथि जसरी प्रतिबन्ध लगाएको छ, यो चाहिँ एउटा सामाजिक विभेद अहिलेसम्म हटेको छैन। हिजो एकात्मक राज्यको सोच जुन स्कुलिङबाट चाहिँ उहाँहरू अध्ययन गरेर अहिले जुन ठाउँमा पुग्नु भएको छ, अहिले देश चाहिँ राजनीतिक रूपमा परिवर्तन भए पनि अब उहाँहरूको चाहिँ हिजोको स्कुलिङ चाहिँ परिवर्तन नभएको कारणले अनि अहिलेसम्म चाहिँ अब त्यो नहटेको कारणले हामीमाथि चाहिँ अनावश्यक लाञ्छना लगाएको, त्यसको कुनै पनि प्रमाणित हुने ठाउँ छैन।
खादा भन्नाले चाहिँ यो अनायास एकैचोटि ओभरनाइट आएको कुरा होइन, यो चाहिँ इतिहासको एउटा कालखण्डदेखि जोडेर आएको कुरा हो होइन। जस्तै हिमाली भूभागहरूमा चाहिँ के थियो भनेदेखि पहिला त्यहाँको फुलको चलनहरू थिएन होइन। त्यो स्वागत गर्दाखेरि, सत्कार गर्दाखेरि अथवा चाहिँ जुन मान्यजनहरूलाई चाहिँ मान्दाखेरि चाहिँ त्यो खादाहरूको चाहिँ एउटा प्रयोग गरेको चाहिँ एउटा ऐतिहासिक कालखण्डदेखि नै आएको थियो। र त्यो हुँदै जाँदाखेरि एउटा इतिहासको कालखण्डदेखि अहिलेसम्म आइपुग्दाखेरि त्यसमा चाहिँ अब भनौँ न अष्टमङ्गलको कुराहरू हुनसक्छ, त्यो शुभ होस् मङ्गल होस् भन्ने किसिमको कुरा भयो। अनि त्यसमा चाहिँ विशेष गरिकन अहिले र त्यो पहिलादेखि चाहिँ के भने एउटा सम्बोटा लिपिमा एउटा मङ्गल होस् शुभ होस् भन्ने किसिमको एउटा मन्त्रहरू लेखिएको हुन्छ र त्यसलाई चाहिँ एउटा चाहिँ गलत ढङ्गले अहिले भनौँ न एउटा मेन स्ट्रिमका मिडियाहरूले चाहिँ व्याख्या गरेको देखिन्छ। तर वास्तवमा त्यो होइन कि अहिले वास्तवमा भनौँ भने हिन्दू धर्मले पनि र अरू धर्मले जो अहिले भन्न त अब हिन्दू धर्मले पनि ओमकार परिवार भन्छ नि, हामीले चाहिँ त्यसै एउटा चाहिँ अष्टमङ्गललाई चाहिँ हिन्दू धर्मले पनि र बुद्धिस्ट धर्मले पनि परापूर्वकालदेखि मानि आएको हुनाले त्यसको रिप्लेस चाहिँ अहिले भनौँ न अब ढाकाको अथवा चाहिँ भनौँ न एउटा तन्नाको टुक्रा अथवा चाहिँ भनौँ न सिरानीको टुक्रा, त्यसले चाहिँ त्यसको ऐतिहासिक महत्त्व चाहिँ त्यसले रिप्लेस गर्न सक्दैन।
दर्शकबिन, खादा एउटा सामान्य माला मात्र नभई हिमाली क्षेत्रका संस्कृति र धर्मसँग जोडिएको एउटा पवित्र एउटा वस्तु हो। यसलाई सबैले सम्मान गर्न सिक्नुपर्छ। हवस् त, आजको लागि कार्यक्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभ न्युज खबर। नमस्ते।